नमस्कार। सदा जस्तै फरक भिडियो ल्याउने, मोटिभेसन भिडियो ल्याउने क्रममा आज म दर्शक सामु मेरा श्रोताहरू, मेरो सब्सक्राइबर, मेरो च्यानलमा तपाईँ नियमित भ्युअर हुनुहुन्छ, तपाईँहरूको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यस भिडियोलाई तपाईँले लास्टसम्म हेर्नुहोला। र आज सदा जस्तै फरक भिडियो ल्याउने क्रममा चाहिँ मैले हाम्रो दिमागलाई, मान्छेको दिमागलाई चाहिँ कसरी वृद्धि गर्न सकिन्छ, मान्छेको दिमागलाई कसरी बढाउन सकिन्छ, तनावमुक्त कसरी बन्न सकिन्छ, सफलता कसरी हासिल गर्न सकिन्छ भन्ने दुई चारवटा कुराहरू लिएर आएको छु। तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला र कमेन्टमा मलाई सुझाव गर्नुहोला, ताकि मैले अर्को भिडियो बनाउँदाखेरि यहीसँग सम्बन्धित रिलेटेड या कस्तो खालको भिडियो बनाउनु भनेर चाहिँ तपाईँहरूले कमेन्टमा भनिदिनु भयो भने म आभारी हुनेछु। र तपाईँहरूले अहिलेसम्म पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनु होला भनेर भन्न चाहन्छु र ताकि तपाईँलाई अर्को भिडियो हेर्नको लागि तपाईँलाई छिट्टै सूचना पाउनुहुनेछ। अब सर्वप्रथम हाम्रो दिमागलाई चाहिँ कसरी फ्रेस बनाउनुपर्छ, कसरी चाहिँ हाम्रो दिमागलाई चाहिँ वृद्धि गराउन सकिन्छ भनेर चाहिँ मैले भिडियोको मूल उद्देश्य लिएर म तपाईँहरूलाई भिडियो बनाउँदैछु। सर्वप्रथम सुन्नुहोस्, हाम्रो दिमागलाई फ्रेस बनाउनको लागि, हाम्रो दिमागलाई चाहिँ एकदम ताजगीपन दिनको लागि, हाम्रो जिन्दगीलाई ऊर्जा दिनको लागि हाम्रो दिमाग सबैभन्दा ठुलो महत्त्वपूर्ण हो। संसारका हरेक प्राणीहरू जो जीवित प्राणीहरू हुन्छन् तिनीहरूको आफ्नै किसिमको दिमाग हुन्छ। त्यस्तै किसिमको मान्छेको पनि आफ्नै किसिमको दिमाग हुन्छ। कसैको ठुलो कसैको सानो भन्ने दिमाग चाहिँ हुँदैन मान्छेमा। तर हामीले गर्न नजानेर त्यो दिमाग सानो ठुलो हुने हो। हामीले कस्तो गर्ने के गर्ने भन्ने कुरा थाहा नभएर चाहिँ हामी दिमाग सानो बनाउँछौँ, हामीलाई पढेको कुरा छिटो बिर्साउँछौँ जस्ता यस्ता इत्यादि कुराहरू हुने गर्दछन्। मित्रहरू, वास्तवमा हामीले चारवटा कुरा गर्नुपर्छ ताकि त्यो गऱ्यौँ भने हामीलाई चाहिँ दिमाग एकदमै फ्रेस हुन्छ है। ल, एक नम्बर छ, तपाईँले एकदम एक्सर्साइज गर्ने बानी बसाल्नु पर्यो। तपाईँ नियमित रूपमा बिहान उठ्ने बित्तिकै मर्निङ टाइममा वाकिङ गर्नुहोस्, आउनुहोस्, एक्सर्साइज गर्नुहोस्। हरेक कुरा एक्सर्साइज गर्नु थालेपछि तपाईँले रुटिन अनुसार एक्सर्साइज गर्नु। म चाहिँ अब ड्रिप यतिचोटि गर्छु, चेनअप यति गर्छु भन्दाखेरि त्यो दिमागले धेरै विकार पदार्थहरू चाहिँ हटाइदिन्छ। तपाईँले जुन बिहानको मर्निङ टाइममा एकचोटि बिहान घुमेर आउनुहुन्छ, त्यसपछि हल्का एक्सर्साइज गर्नुहुन्छ, तपाईँ फ्रेस बन्नुहुन्छ। एक नम्बर तपाईँलाई सबैभन्दा राम्रो उपाय भनेको एक्सर्साइज हो। एक्सर्साइजले मान्छेको दिमागलाई वृद्धि गर्ने काम गर्छ। जब तपाईँ एक्सर्साइज गर्नुहुन्न तपाईँलाई चाहिँ नकारात्मक सोच आउने गर्छ, डिप्रेसनका कुराहरू आउने गर्छन्, अर्कालाई नेगेटिभिटी बढ्ने खालको कुरा आउने गर्दछन्, अर्काको सोचाइ अरूको पछाडि हिँड्ने काम गर्नुहुन्छ कि ताकि तपाईँ आफ्नो पछि हिँड्ने गर्नुहोस्। यो दुनियाँमा तपाईँ एक्लो हो कि तपाईँको जस्तो स्वभाव भएको मान्छे दुनियाँमा कोही पनि हुँदैन वास्तवमा। त्यही भएर तपाईँले आफ्नो काम गर्ने प्रयास गर्नुहोस्, आफ्नो एक्सर्साइज गर्नुहोस्, आफ्नो मेन्टेनेन्स गर्ने गर्नुहोस्, त्यसले तपाईँलाई दिमागमा वृद्धि गर्ने गर्दछ। दुई नम्बरमा कुरा के छ भने हामीले स्वास्थ्य, हाम्रो स्वास्थ्यलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ र स्वास्थ्यवर्धक खानेकुरा खायो भने हामीलाई चाहिँ पाचन प्रक्रिया राम्रो हुन्छ, चाहिँ एकदम आनन्ददायक हुन्छ र हाम्रो टाउकोमा बोझ हुँदैन। टाउको दुख्छ, हाम्रो पाचन प्रक्रिया राम्रो भएन भने चाहिँ हामीलाई टाउको दुख्ने विभिन्न समस्याले दिमागले केही काम नगर्ने भएको कारणले हामीले खानेकुरा खाँदाखेरि पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। बजारिया खानेकुराहरूलाई एकदम कम गरेर नभेटेको बेला बजारको खानेकुरा खानुपर्ने हो। सिद्धान्तगत रूपमा भन्यो भने बजारिया खानेकुरा भनेको हामीले खानाको लागि अभाव हुँदाखेरि र खानेकुरा नपाएको बेलामा, घरको खानेकुरा नपाएको बेलामा चाहिँ त्यसको विकल्पको रूपमा चाहिँ खानेकुरा, बजारिया खानेकुराको चाहिँ विकास भएको क्रम पाइन्छ। त्यो भएको कारणले बजारिया खानेकुरा भन्दा आफ्नो घरमा बनाएको खानेकुराहरू खाँदाखेरि तपाईँको चाहिँ पाचन प्रक्रिया राम्रो भएर, पाचन प्रक्रिया राम्रो भएन भने तपाईँको टाउको दुख्छ, टाउको दुख्न थाल्यो भने त्यो दिमागले काम गर्दैन। त्यही भएर तपाईँले चाहिँ पाचन प्रक्रिया राम्रो हुने खालका खानेकुराहरू खाने गर्नुपर्दछ। र अर्को नम्बर छ, तपाईँ हामीले गर्नै पर्ने महत्त्वपूर्ण कुरा अध्ययन गर्नु पर्यो। अध्ययनले मान्छेलाई दिमाग त त्यसै बढाउँछ नि, हो, दिमाग त्यसै बढाउँछ अध्ययनले। र अर्को फाइदा के छ भने हामीले चाहिँ अध्ययन गर्न थाल्यौँ भने हामी मित्रहरू के गर्न चाहन्छौँ भने हाम्रो नेगेटिभ कुराहरू हट्ने जान्दछ, हामी टेन्सन मुक्त हुनेछौँ। बिहान तपाईँ उठ्नुहोस्, मर्निङ गर्नुहोस्, त्यसपछि आएर हल्का एक्सर्साइज गर्नुहोस्, आफ्नो कति सक्नुहुन्छ त्यो एक्सर्साइज गरेर तपाईँले नुहाइधुवाइ गरेर फ्रेस भएर तपाईँ केही डिनर लिएर चाहिँ टक्क आधी घन्टा एक घन्टा बुक लिएर चाहिँ तपाईँ पढ्ने गर्नुभयो। विभिन्न किसिमका बुकहरू लिएर पढ्न सक्नुहुन्छ तपाईँले। चाहिँ आफ्नो जीवन लाइफ स्टाइललाई कसरी चलाउन सकिन्छ, यस्ता यस्ता कुराहरूको खालका बुकहरू विभिन्न किसिमका जेसुकै पढ्न सक्नुहुन्छ।
त्यो पढेर चाहिँ तपाईँले आफ्नो दिमागलाई चाहिँ त्यस्तो गर्नुभयो, त्यसरी पढ्न थाल्नुभयो भने तपाईँले चाहिँ बाहिरका नेगेटिभ कुराहरू चाहिँ बिर्सिने गर्नुहुन्छ र नेगेटिभ कुराहरू चाहिँ तपाईँको दिमागमा हट्छ र तपाईँको दिमाग एकदम जुन तपाईँको दिमागमा नचाहिने कुराहरू चाहिँ तपाईँको दिमागमा भएको जुन इरेजर हुन्छ त्यसले राम्रोसँग काम गर्न पाए तपाईँको दिमागलाई चाहिँ मेटिदिनेछ। त्यही भएर नराम्रा कुराहरू मेटिएर तपाईँ राम्रो राम्रो कुराहरू विचारहरू तपाईँको मनमा आउनेछ र राम्रो विचार मनमा आयो भने तपाईँ सफल बन्न सक्नुहुन्छ, दिमागको वृद्धि भइहाल्छ। त्यसरी अर्को मित्रहरू, हामीले म्युजिक सुन्नुपर्ने हुन्छ। हामीले जब म्युजिक सुन्न थाल्यो भने, म्युजिकलाई ध्यान दिएर सुन्यो भने हाम्रो दिमागको वृद्धि हुन्छ, किनकि गीतमा के भन्दैछ एकदम चासो चासो दिएर चाहिँ हामी चाहिँ गीतलाई एकदम हेर्ने गर्छौँ र गीतलाई एकदम चासो फोकस दिएर चाहिँ हाम्रो दिमागले चाहिँ एकदम फोकस दिएर गीतलाई चाहिँ दियो भने चाहिँ त्यो गीत सम्झिँदै सम्झिँदै हाम्रो चाहिँ मेमोरी पावर बढ्दै जान्छ र विकास हुन्छ र बानीको विकास, त्यस्तो खालको बानीको विकास हुँदै गएपछि तपाईँको दिमाग अटोमेटिक बढ्दै जान्छ। तपाईँले पढेका कुराहरू छिटो बुझ्ने, छिटो सोच्ने, कुराहरू छिटो बुझ्ने, एकअर्का बिचको चाहिँ कुराहरू एकदम छिटो बुझ्ने, त्यस्तो खालको चाहिँ सुधार आउँछ। त्यही भएर तपाईँले चाहिँ एकचोटि दिनमा आधी घन्टा 10-15 मिनट चाहिँ म्युजिक हेर्ने गर्नुहोस्। विश्वका हरेक सफल मान्छेहरूले, विश्वभरिका विश्वमा तहल्का मचाउने मान्छेहरूले, विश्व चलाउने मान्छेहरूले यस्ता कुराहरू, यो अहिले मैले भनेका कुराहरूलाई चाहिँ फलो गरेका हुन्छन्। उनीहरूको जीवनसँग भोगेका उहाँको जीवनहरूले, उहाँहरूकोले जुन खालको जीवन अपनाउनुहुन्छ त्यस्तो खालको जीवनका कुराहरूले मैले यो भिडियोमा ल्याइरहेको छु। दर्शकबिनहरू, तपाईँले म्युजिकलाई एकदम प्राथमिकताको साथ राखेर तपाईँले आफ्नो काम गर्ने समयलाई केही समय छुट्याएर जुनसुकै समयमा, बिहान बेलुका, बिहान उठ्ने बित्तिकै मर्निङ जानुभन्दा अगाडि जुनसुकै समय पनि तपाईँले चाहिँ यस्तो खालको म्युजिक सुन्नुभयो, एकदम लोकप्रिय म्युजिकहरू हो, कति राम्रो भनेर सुन्न थाल्नुभयो भने तपाईँको दिमागको वृद्धि हुनेछ, तपाईँ दिमागलाई बढाउन सक्नुहुनेछ। मित्रहरू, अर्को कुरा के छ भने खेल खेल्नुहोस्। खेल जिन्दगी भनेकै हाम्रो खेल खेल्नको लागि आएको हो। हामी केही छैन, हामीले जिन्दगीमा कमाएर आफ्नो धन सम्पत्ति जोगाएर पनि एक दिन हामी नाङ्गै जाने हो। त्यो अर्थमा हामी खेल खेल्न आएका हौँ। हाम्रो रोटेसन छ यहाँनिर, हामी निश्चित समय आउँछौँ, खेल खेल्छौँ, जान्छौँ। यो सबै यहाँ जे छ त्यो यहीँ छोडेर जान्छौँ, सारा हामी यहीँ छोडेर जान्छौँ। त्यही भएर हामीले खेल खेल्ने पर्छ। खेल कस्ता कस्ता खेल्ने त? खेल खेल्दाखेरि चाहिँ जीवनलाई चाहिँ कसरी चाहिँ एकदम हाम्रो दिमागलाई, हाम्रो जीवनलाई चाहिँ कति ऊर्जा दिन्छ त। खेल भनेको त स्वास्थ्य पनि हो। त्यही भएर खेल कस्ता कस्ता खालका खेल्ने भने तपाईँलाई यदि दिमाग बढाउन मन छ भने तपाईँले चेस खेल्ने गर्नुहोस्। चेसमा गोटी चाल्ने गर्नुभयो भने मित्रहरू तपाईँले जिन्दगीमा पनि नयाँ नयाँ किसिमको गोटी चाल्नुहुनेछ। र एकदम चेस खेल्ने गर्नुहोस्। या तपाईँले के खेल्न आउँछ चेसै मात्रै भनिदिनु भयो, हरेक कुरा खेल खेल्ने गर्नुहोस्। खेलकुदमा ध्यान दिनुभयो भने तपाईँका नेगेटिभ विचारहरू हटेर गएपछि तपाईँको राम्रो हुन्छ, तपाईँले सोचेका कुराहरू काम गर्न सक्नुहुन्छ, तपाईँ हरेक मान्छेसँग रिसाउनुहुन्न, हाँसेर बोल्न सक्ने हुन्छ, तपाईँको चाहिँ एकदम राम्रो हुन्छ। अर्को कुरा, तपाईँ हामी विवाहित हुन सक्छौँ, हाम्रो घर परिवार हुनसक्छ। जो दर्शकबिन हेर्ने हुन्छ, हाम्रो कोही विवाहित हुनुहुन्छ या कोही त घर परिवार त अवश्य छौँ हामी। त्यही भएको कारणले विवाहित यदि हुनुहुन्छ भने तपाईँले आफ्नो श्रीमतीलाई कहिल्यै पनि दुखी बनाउनु हुँदैन, कहिले पनि चिन्तित बनाउनु हुँदैन। र श्रीमतीलाई दुखी हँसिलो एकदम राम्रो बनाइयो भने चाहिँ श्रीमतीले हामीलाई माया गर्छिन्, मिठो खाना पकाएर खुवाउँछिन्, आनन्द हुन्छ। त्यही भएर हामी चाहिँ फ्रेस भएर कुरा च्याउ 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 श्रीमतीले गर्न थाल्यो भने तपाईँको दिमागले काम गर्दैन, दिमाग घट्दै घट्दै जान्छ। त्यही भएर तपाईँले चाहिँ मित्रहरू आफ्नो श्रीमतीलाई भगवान रूपी सम्झिनुहोस्, माया गर्ने गर्नुहोस्। अर्को कुरो, आफ्नो माता पिताको जहिले पनि सम्मान गर्नुहोस्, आदर गर्नुहोस्, माता पिताको आशीर्वाद लिनुहोस्, माता पिताको ज्ञान लिएर तपाईँ लगानी गर्न थाल्नुहोस्, लगानीमा छिर्नुहोस्। त्यस्ता त्यस्ता कामहरू गर्नुभयो भने तपाईँ आफ्नो लाइफमा आफ्नो जिन्दगीलाई एकदमै सफल बनाउन सक्नुहुन्छ। साथै तपाईँको मेमोरी पावर पनि धेरै वृद्धि हुनेछ। मित्रहरू, धेरै बोल्दा बोल्दै धेरै छन् यस्ता कुराहरू, धेरै नै छन् दिमाग बढाउने अझै धेरै उपायहरू छन्। यस्ता धेरै उपायहरू लिएर म अर्को भिडियोमा फेरि पुनः आउनेछु भन्दै म अहिलेलाई तपाईँहरूको यो भिडियोबाट चाहिँ म अहिले बिदा हुन चाहन्छु। तपाईँलाई चाहिँ मन पर्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र ताकि अरू धेरै श्रोता माझ पुर्याइदिएर मलाई हौसला दिनुहोला कि ताकि यस्तै खालका मोटिभेसनल भिडियोहरू लिएर म आउनेछु। मेरो भ्लगिङ च्यानल हो, म भ्लगहरू पनि बनाउने गर्छु र विभिन्न मिक्स खालका भिडियोहरू मेरामा आउने गर्छन्। सबै भिडियोलाई वाच गरेर तपाईँको जीवनमा कस्तो लाग्छ, के के सुधार गर्नुपर्छ भन्ने कुराहरू भनिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, तपाईँहरूलाई बाई बाई।